म जस्तो हजारौँ नपरोस्, अब चाहिँ नपरोस् प्लिज। आफै ब्याङ्क वित्तीय सम्बन्धी आफै व्यक्तिले मलाई ठगिनु भएको छ। यहाँ यो नेपालमा कसरी बस्ने र खाने र हामीले व्यवस्था गर्ने? एउटा महिलाले दुईटा बच्चा लिएर 8जना स्टाफहरूलाई काम दिएर पढाएको पनि छु मैले। त्यो महिलाको स्थिति हेर्नुहोस् आज यो देशमा के हुँदैछ। मलाई जग्गा घर खरिद गर्न लाइयो, प्रेसरमा दिइयो, कहाँ गयो त्यो नियम? मैले त्यो मेरो पैसा कसले तिर्छ? मलाई मेरो ब्याज तिरिरहेको छु, मैले कहाँबाट तिर्छु? अब मैले मर्ने, त्यो ब्याज नतिर्न सकेर मर्नुपर्ने हो।
आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशमा ठगी हुन्छ, हाम्रो देशमा चोरी हुन्छ, हाम्रो देशमा बलात्कार हुन्छ, हाम्रो देशमा हत्या हुन्छ, हाम्रो देशमा जनताले जसरी न्याय पाउनु पर्थ्यो न्याय नपाएको गुनासो पनि चौतर्फी बढेको छ। सर्वोच्च अदालत हाम्रो देशको जनताको आस्थाको केन्द्र हो। कानुनी शासन नेपाली जनताको चाहना हो। सरकारको पनि त्यसप्रतिको प्रतिबद्धता आज कति छ त? हाम्रो देशमा न्यायालयले साँच्चीकै पीडितलाई न्याय दिएको छ त? आजको कार्यक्रममा हामी यसबारेमा चर्चा गर्दैछौँ। हाम्रो बीचमा वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी र एकजना पीडित महिला पद्मा संग्रौलाजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
दिनेशजी, हाम्रो देशको न्यायालय जनताको आस्थामा आजको दिनमा धरोहरको रूपमा छ, मनमा छ न्यायालयको कुरा गर्दाखेरि?
अब यस्तो छ, अब संविधानले एउटा शक्ति सम्पन्न न्यायपालिकाको परिकल्पना गरेको छ र न्यायपालिका कानुनको अभिभावक हो, जनताका अधिकारहरूको त्यो अभिभावक हो र त्यसको रक्षा गर्ने जिम्मेवारी भनेको न्यायपालिकालाई हुन्छ। जुन देशमा न्यायपालिका प्रभावकारी हुँदैन, शक्ति सम्पन्न हुँदैन, जस्टिस प्रदान गर्न सक्दैन, त्यो देशमा विधिको शासन ध्वस्त भएर जान्छ। त्यसकारण
तर हाम्रो देशमा चाहिँ सर्वोच्च अदालत त जनताको आस्थाको केन्द्रबिन्दु बनेको छ नि त। सबै
होइन, अब यस्तो छ, अब त्यो हो, किनभने न्यायपालिका नै नागरिकहरूको लागि अन्तिम रिसोर्ट हो, अन्तिम चाहिँ के छ भने अस्त्र हो।
जनताले मानेका छन् न्यायालयलाई।
कहीँ न्याय पाएन भने जाने थलो भनेको न्यायपालिका नै हो र न्यायपालिकाले सक्षम ढङ्गले, प्रभावकारी ढङ्गले, स्वतन्त्र ढङ्गले न्याय सम्पादन गर्न सक्नुपर्दछ र हरेक नागरिकलाई
त्यसमा न्यायपालिका स्वतन्त्र छ, निष्पक्ष छ,
होइन, अब संविधानले
पीडितलाई न्याय दिनको लागि सफल भएको छ,
अब सबै केसमा चाहिँ सफल भएको छ म भन्दिनँ, तर न्यायपालिकाको त्यो भूमिका त्यो हो र न्यायपालिकालाई हामीले अझै सुदृढ बनाउनु पर्दछ, अझै शक्ति सम्पन्न बनाउनु पर्दछ, अझै प्रभावकारी बनाउनु पर्दछ र यसलाई न्याय सम्पादन गर्ने कुरामा यसले कुनै मुलाहिजा राख्नु हुँदैन। विदाउट फेयर एन्ड फेभर, कसैको त्रासबाट, कसैको आशबाट मुक्त भएर न्यायपालिकाले न्याय सम्पादन गर्नै पर्दछ। त्यो भएन भने
त्यो गरेको छ, कसैको दबावमा छैन न्यायपालिका।
होइन, म त्यो पूर्ण रूपमा म पूर्ण रूपमा त्यो भन्दिनँ, म त्यो भन्दैन।
ठ्याक्कै भन्नुहोस् न आज दिनेश त्रिपाठीजी, सिधा प्रश्न सिधा उत्तर दिनुहोस् त, तपाईँ व्याख्या नगर्नुहोस् न।
सर्वोच्च अदालत, हाम्रो देशको न्यायपालिका अहिले पनि के छ भने एउटा ट्रायलको प्रोसेसमा छ। अहिले पनि के छ भने यो एउटा पर्फेक्ट इन्स्टिट्युसन हो भन्न चाहिँ हामी सक्दैनौँ। अझै पनि के छ भने धेरै ग्यापहरू छन्, धेरै त्रुटिहरू छन्, धेरै न्यायपालिकाको व्यापक राजनीतिकरण पनि भएको छ। त्यसकारण न्यायपालिकाले एकदमै स्वतन्त्र ढङ्गले काम गरेको छ भनेर चाहिँ के छ भने भनिहाल्ने अवस्था छैन। तर न्यायपालिकाको विकल्प छैन। न्यायपालिकालाई को एउटै विकल्प छ कि यसलाई अझै प्रभावकारी बनाउनु पर्दछ, अझै शक्तिशाली बनाउनु पर्छ, अझै स्वतन्त्र बनाउनु पर्दछ, ताकि यसले आफ्नो संवैधानिक भूमिकालाई सक्षमताका साथ निर्वाह गर्न सकोस्।
पद्मा संग्रौलाजी, तपाईँको समस्या के हो जनता जान्न चाहन्छन् आज, बताउनुहोस् त।
मलाई ठगियो।
कसले ठग्यो तपाईँलाई?
जुन व्यक्ति ब्याङ्क सम्बन्धी वित्तीय संस्था सम्बन्धी काम गर्ने व्यक्तिकै घरमा भाडामा लिएको थिएँ, त्यो घर भाडामा लिँदाखेरि जुन वित्तीय संस्थासँग सम्बन्धित मान्छेले लोन लिनुभयो ब्याङ्कमा, अनि आफै वित्तीय संस्था सम्बन्धी आफै सिए, आफै सञ्चालक समिति, त्यो कुरा मलाई थाहा थिएन। त्यति गरेर मैले उहाँको घर लिजमा लिँदाखेरि,
तपाईँले पाण्डेजीको घर लिजमा लिनुभयो,
हजुर पाण्डेजीको घर, सुदर्शन राज पाण्डेको घर,
किन लिनुभयो त तपाईँले त्यो घर लिजमा? के कारण लिनुभयो?
होटल व्यवसाय सञ्चालनको लागि एग्रिमेन्ट गरेर, एग्रिमेन्ट पेपर
कस्तो किसिमको एग्रिमेन्ट गर्नुभएको छ तपाईँले? सम्झौता देखाउनुहोस् आज जनतालाई।
सम्झाउनु, मैले 5 वर्षको एग्रिमेन्ट गरिदिनु भएको छ कि जबकि उहाँले मलाई प्रत्येक 5-5 वर्षमा चाहिँ तपाईँलाई एग्रिमेन्ट बढाइदिन्छु, डेट बढाइदिन्छु, तर 10% बढ्ने हिसाबले बढाइदिन्छु भनेर मलाई 5 वर्षको एग्रिमेन्टको कागजमा साइन गराइएको छ।
अनि मैले साइन गराएँ एग्रिमेन्ट हजुर गरेको छु, मैले साइन गरेको।
तपाईँले सही गर्नुभयो, हस्ताक्षर गर्नुभयो, तपाईँले कति पैसा दिनुभयो पाण्डेजीलाई आजसम्म, सुदर्शन राज पाण्डेलाई?
आजसम्म मैले सुदर्शन राज पाण्डेलाई मैले लिएको, करार गरेर लिएको 5 वर्ष हो, तर 3 वर्षमा मैले धेरै पैसा भाडामा दिइसकेको छु। 3 वर्ष करार नसकिँदै उहाँले चाहिँ मैले चलाइरहेको प्रपर्टी करोडौँ कर हालेर सञ्चालन गरेको रेस्टुरेन्ट र गेस्ट हाउस बोल्न सक्ने क्षमता पनि छैन मलाई।
किन भन्नुहोस् त, तपाईँ किन बोल्न सक्नुहुन्न?
आफै ब्याङ्क वित्तीय सम्बन्धी आफै व्यक्तिले मलाई ठगिनु भएको छ यहाँ। यो नेपालमा कसरी बस्ने र खाने र हामीले व्यवसाय गर्ने? एउटा महिलाले दुईटा बच्चा लिएर 8 जना स्टाफहरूलाई काम दिएर पढाएको पनि छु मैले। त्यो महिलाको स्थिति हेर्नुहोस् आज यो देशमा के हुँदैछ। मलाई जग्गा घर खरिद गर्न लाइयो, प्रेसरमा दिइयो, तिनै व्यक्ति हुन् तिनै।
किन दबाब दियो तपाईँलाई, के कारणले पद्मा संग्रौलाजी?
किनभने मेरो सम्पत्ति, म सोझो मान्छे, आइमे मान्छे भनेर, सोझो मान्छे भनेर मेरो सम्पत्ति हडप्नको लागि 3 वर्षमा त मलाई चिने नि, यो कस्तो आइमा यसको खान सक्छु भनेर त आयो नि उनीहरूलाई आइडिया। तर त्यही हिसाबले मलाई त्यही ब्याङ्कमा राखियो। करार अवधि हुँदा हुँदै कसरी राखिन्छ ब्याङ्कमा? मेरो पैसाको, मेरो सम्पत्ति, मैले हालेको पैसाको खोइ त्यहाँ लेखाजोखा, मेरो पैसा सम्पत्ति मैले इन्भेस्ट गर्नु, उहाँहरूले चाहिँ करार अवधिभरि ब्याङ्कमा राखेर ऋण लिएर नतिरेर मलाई लि भनेर फसाउनु, अनि फेरि मलाई नै फेरि तैँले धोका गरेर लिस, तैँले जालसाजी गरेर लिस भनेर कोर्टमा जानु, कोर्टले पनि मलाई जालसाजी नठहराउनु तर उसैलाई जिताइदिनु। कहाँ गयो त्यो नियम? मैले त्यो मेरो पैसा कसले तिर्छ? मलाई मेरो ब्याज तिरिरहेको छु, मैले कहाँबाट तिर्छु? अब मैले मर्ने, त्यो ब्याज नतिर्न सकेर मर्नुपर्ने हो। ओके, म मरौला, तर अरू पद्माहरू नमरोस्, कोही पद्माहरू नमरोस् म जस्तो। एउटा त मर्छु, हजारौँ नमरोस्, यतिको लागि हो मैले यहाँनिर मेरो अन्याय परेको पीडा पोख्न मलाई यति यति आशा छ। मेरो मुद्दा सर्वोच्चमा विचाराधीन छ,
तपाईँको मुद्दा सर्वोच्चमा विचाराधीन छ, सर्वोच्चले तपाईँलाई न्याय देला, त्यो हेर्न बाँकी छ पद्मा संग्रौलाजी, किनभने सर्वोच्च अदालत भनेको जनताको आस्थाको केन्द्र हो।
मलाई देला आशा छ, मलाई आशा छ, आशा छ मलाई। तर मलाई गरेको मेरो मानसिक टर्चर 8 वर्षदेखि, त्यसमा पनि त म 100% छैन नि। उहाँ सिए हुनुहुन्छ, उहाँको पावर छ। यहाँ यो देशमा त पावर र शक्तिको त प्रयोग गरेको छ नि। म जस्तो एउटा आइमीले गरेको ठाउँमा मलाई फसाउने र मेरो सम्पत्ति खाने व्यक्तिले कसले सुन्छ?
होइन, तपाईँको सम्पत्ति कसले कसरी खाए यति वृत्तान्त बताउनुहोस् न पद्माजी,
मलाई भाडामा दिएर, लिजमा दिएर चाहिँ ब्याङ्कमा राखेर अनि ब्याङ्कमा डुबाएर फेरि मैले खाएँ, मैले लिएँ भनेर अनि मलाई नै फेरि डुबाएर अब उहाँहरूले अर्को ब्याङ्कमा राखिसक्नु भएको छ। 5 वर्ष नपुग्दै फैसला गरिदिनु भयो उहाँहरूले। यहाँ हेर्नुहोस्, फैसला गरिदिनु भयो, दाईबाट भाइबाट दाईले लिनुभयो र 5 दिनमै उहाँले ब्याङ्कमा कसरी लिन्छ? 5 दिनमा लोन कसरी दिन्छ ब्याङ्कले? किनभने उहाँ त वित्तीय संस्थासँग सम्बन्धित मान्छे छ। राष्ट्र ब्याङ्कको एउटा कानुन छ, एउटा नियम छ त्यहाँनिर, वित्तीय संस्थासँग सम्बन्धित व्यक्तिले लोन लिएर सर्वसाधारणलाई धोका दिएको खण्डमा ऊ कानुनीको भागीदार हुनुपर्छ भनेर पढेको छु मैले पनि। यही मेरो पढिकन मैले धेरै अध्ययन गरेर म कुन ठाउँमा गएन, कसलाई हात जोडेर म राष्ट्र ब्याङ्कमा पनि गएँ, राष्ट्र ब्याङ्क सम्बन्धी मान्छेहरूकोमा पनि गएँ, तर अन्याय पर्नुभएको छ, तपाईँ हामी केही गर्न सक्दैनौँ, तपाईँ यस्तै छ हाम्रो देश, यही जवाब पाउँछु मैले।
कहाँ कहाँ जानुभयो भन्नुहोस् न तपाईँ।
जहाँ जान्छु टाउको ठोकाउँछु फर्किन्छु, जहाँ जान्छु यो हाम्रो देश यस्तै छ, हाम्रो देशमा नियम छैन, तपाईँ जस्तो हजारवटा छ भनेर मलाई पठाइदिन्छ। तर म जस्तो हजारवटा नपरोस्, अब चाहिँ नपरोस् प्लिज।
दिनेशजी,
अब होइन यस्तो छ, उहाँ
पद्माजीको बारेमा तपाईँलाई थाहा भयो,
होइन उहाँको अहिले मैले कुरा सुने र उहाँको पीडा देख्दाखेरि म दुखी छु र उहाँले न्याय पाउनुपर्छ भन्ने कुरामा कुनै दुईमत हुन सक्दैन। र उहाँको अब केसको सबै
यस्तो किसिमको जालसाजी किन हुन्छ हाम्रो देशमा?
होइन यस्तो छ, यो यस्तो छ, अब जिम्मेवारीमा बसेका व्यक्तिहरू नैतिकहीन छन्, उनीहरू आफ्नो एउटा सार्वजनिक जवाबदेहितालाई महसुस गर्दैनन्।
ठगहरूलाई कारवाही हुनु पर्दैन?
र वास्तवमा एउटा उहाँको कुरा सुन्दाखेरि त ब्याङ्किङ भन्ने इन्स्टिट्युसनको पनि के छ भने एउटा फेयर ढङ्गले काम गरिरहेको अवस्था छैन।
त्यसो भए नेपालको ब्याङ्किङ क्षेत्र पनि हुने खानेको लागि
र ब्याङ्किङ क्षेत्र एउटा यस्तो संवेदनशील सेक्टर हो कि जसमा हरेक नागरिकको विश्वास हुनुपर्दछ। र राष्ट्र ब्याङ्क त झन् ब्याङ्कहरूको पनि ब्याङ्क हो, यसले सबै ब्याङ्कहरूको केन्द्रीय ब्याङ्क हो, एउटा नियम हो, अब एउटा नियमनकारी इन्स्टिट्युसन हो।
केन्द्रीय ब्याङ्क हो नि नेपाल राष्ट्र ब्याङ्क त आज मौद्रिक नीति जारी भयो।
यसले सबै, यसले कुनै अनियमितता भएको छ, जस्तो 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 हो, जस्तो उहाँको कुरा उहाँले जुन भन्नुभयो त्यो कुराले मलाई दुखी तुल्यायो कि जहाँ जाँदा पनि ल नेपाल यस्तै हो, यहाँ त नियमै छैन।
यसले त जसले जहाँ गल्ती गर्छ अन the स्पट कारवाही हुनुपर्छ है। ब्याङ्किङ कुरा गर्दै
अब यस्तो कुरो केही के छ भने कुनै जवाबदेहीको पदमा बसेको व्यक्तिले यस्तो भाषा बोल्न मिल्दैन। यदि त्यो बोलेको हो भने त्यो नितान्त गैर जिम्मेवार हो र त्यो चाहिँ के छ भने गम्भीर रूपमा आपत्तिजनक छ।
उहाँले भन्नुभयो त बोलेको छ भने प्रमाण दिनुभएको पद्माजीले।
जुन नियमनकारी इन्स्टिट्युसन्सहरू छन्, जसले रेगुलेटरी बडिजहरू छन्, तिनीहरूले आफ्नो भूमिकालाई निर्वाह गर्नै पर्छ। तर एउटा कुरा के छ भने अहिले नै उहाँले निराश भइहाल्नु पर्ने अवस्था छैन,
त्यसो भए सर्वोच्च अदालतबाट उहाँले न्याय पाउनुहुन्छ। दिनेशजी, तपाईँ वरिष्ठ अधिवक्ता भन्नुहोस्, आज जनता जान्न चाहन्छन्।
किनभने अब सर्वोच्च अदालत भनेको अन्तिम तहको अदालत हो र वास्तवमा के छ भने तीन तहको न्यायपालिकाको परिकल्पना गरिएको छ। कहिलेकाहीँ के छ भने लोवर कोर्टहरूले कहिलेकाहीँ त्रुटि गर्न सक्दछन्, कानुनको गलत व्याख्या गर्न सक्दछन्, प्रमाणको उचित मूल्याङ्कन नहुन सक्दछ। त्यसकारण के छ भने न्यायालयभित्रै एउटा करेक्सन मेकानिजम छ। जिल्ला अदालतले गरेको फैसला हाइकोर्टले त्यसले चाहिँ छानबिन हुन्छ, त्यसपछि सुप्रिम कोर्ट भनेको त अन्तिम कोर्ट हो,
त्यसो भए तपाईँको आशय भनेको सुप्रिम कोर्टले चाहिँ न्याय दिन्छ पद्माजीलाई।
दिनै पर्छ, दिनै पर्छ। उहाँको चाहिँ केसको मैले जटिलता मलाई थाहा छैन, मैले अध्ययन गरेको छैन, होइन, त्यो गरौँला।
अब तपाईँ अध्ययन पनि गर्नुहोस्,
तर के छ भने यदि उहाँमाथि अन्याय भएको छ र उहाँमाथि गम्भीर कानुनी त्रुटि भएर यदि उहाँलाई चाहिँ के छ भने सम्पत्तिको हकबाट अपहरित गरिएको छ भने, त्यहाँ कानुनको त्रुटि गरेर भएको छ भने सर्वोच्च अदालतले त्यसको बारेमा चाहिँ विचार गर्नै पर्छ र गर्छ। र अहिले नै उहाँ निराश भइहाल्नु पर्दैन, किनभने अहिले अन्तिम तह बाँकी नै छ, बाँकी नै छ र सर्वोच्च अदालत नै संविधानको कानुनको अन्तिम व्याख्याता हो, अन्तिम व्याख्याता हो र सर्वोच्च अदालतकै फैसला अन्तिम हुन्छ।
अन्तिम निर्णय आउन बाँकी छ, व्याख्या त हो।
र वास्तवमा के छ भने
यसबारेमा प्रधानमन्त्री, कानुन मन्त्री, देशका प्रधान न्यायाधीश सबैलाई थाहा हुनुपर्छ जनता कसरी पीडामा परेका छन्, पीडित छन् भन्ने कुरा।
थाहा त हुनैपर्छ नि। हो हो।
पद्माजी, अब तपाईँ अदालतको शरणमा हुनुहुन्छ, आज सर्वोच्च अदालतमा तपाईँको मुद्दा पुगेको छ। तपाईँ प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा सबभन्दा बढी जनताले हेर्ने कार्यक्रममा हुनुहुन्छ।
हजुर,
हामी यस्तो मुद्दामा जहिले पनि बहस गर्छौँ, जनतालाई न्याय दिन्छौँ। हामी बारम्बार हामीले भनेका छौँ।
सबैसँग मेरो कानुनविदहरू, कानुन सल्लाहकारहरू, मेरा हेर्ने साथीभाइहरू सबैले हेरिदिनु होला। मलाई अन्याय परेको हेरेर ब्याङ्किङ वित्तीय संस्थामा कसैले पनि विश्वास नगरिदिनु होला। मैले 8 वर्षमा
तर ब्याङ्किङ क्षेत्र त आज जनताको आस्थाको केन्द्र भएको छ नि त, पैसा त्यहाँ मान्छे राख्छन् नि त, पैसा जम्मा गर्छन् नि त, विश्वासिलो संस्था हो नि त।
छैन, म यहाँ एउटा जिउँदो उदाहरण छु म यहाँनिर। मैले तिरेको पैसा खै, म कहाँ कुन कुन ठाउँमा मलाई उम्भ्याइएको छ। दुई तह हारेपछि मलाई सब प्रिमियर फाइनेन्समा राखेको, पछि त्यही यिनै सिए दाजुले, जुन मेरो विपक्षी हुनुहुन्छ सुदर्शन राज पाण्डे, अहिले सिटिजनमा मर्ज गराउनु भएको छ, उहाँले नै त्यही ब्याङ्कमा उहाँ सिए हुनुहुन्छ।
कुन ब्याङ्कमा तपाईँले पैसा राख्नु भएको थियो? सिटिजन ब्याङ्कले पनि ठगी गर्यो।
हजुर हजुर, मलाई कुनै लिखित ऊ दिएको छैन, पैसा लिन आइज भनेको छैन। जुन कम्पनी खडा गरेर उनीहरूले पैसा लिनुभयो त्यो कम्पनी कहाँ छ भन्ने पनि थाहा छैन। त्यो काल्पनिक कम्पनी खडा गर्नुभएको हो र सिटिजन अहिले प्रिमियर फाइनेन्स कहाँ छ भन्ने पनि मलाई थाहा छैन। म कहाँ जाउँ पैसा माग्न? मलाई पुलिस लगाइयो, प्रशासन लगाइयो, हनुमान ढोका लग्यो, 24 घन्टा राखियो।
तपाईँ जानु भएन सिटिजन ब्याङ्कमा जानु भएन तपाईँ?
कहाँ कसको ठाउँ कहाँ को कहाँनिर जानु माग्नु? कसैले मलाई जवाफ दिँदैन कहाँ जानुपर्ने। फाइल दिनुहोस् भन्न जाँदा मैले नपुगेको फाइल ऊ हरा के अरे सूचना नदिएको भनेर हराइएको छ मलाई दुई तहमा। तर सूचना यहाँ छ, 35 दिने, 7 दिने र 15 दिने सूचना यहाँ छ। यहाँनिर यही सूचना लिँदा पनि मैले अन्तैबाट म नगइकन अन्त त्यहीको कर्मचारीले नभन भनेर मलाई यो सूचना प्राप्त गरेको छ। ल हेर्नुहोस् मेरो यहाँ न्याय कहाँ छ अब। तर यो सूचना चाहिँ फाइलबाट हटाइएन, मलाई हराइएको छ, तर सूचना यहाँ छ। 35 दिने, 7 दिने धेरै सूचनाहरू यहाँ छन्। यहाँनिर म भनेर पनि साध्य गर्दिनँ।
होइन, तपाईँसँग धेरै किसिमको प्रमाण छ, कागजपत्र छ होइन?
यहाँ कागजहरू पत्र छन्, यहाँ हेर्नुहोस् कति सूचना निकालेको छ पत्र। त्यही पनि ब्याङ्कले गरेको कारबाहीमा ब्याङ्क उही वित्तीय संस्थामा सम्बन्धित मान्छे, उही ऋणी, उही पीडित, सबै उही। म किन पीडित बनायो मलाई? वित्तीय संस्थामा उही सम्बन्धित मान्छे छ, उही ऋण लिन्छ।
उही मलाई पीडित बनाएर मलाई खान खोज्छ।
त्यस्तो किसिमको हुन सक्छ अन्याय।
अब होइन, वास्तवमा यो के हुन्छ भने अहिले उहाँको कुरा सुन्दाखेरि एउटा के हुन्छ भने कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुरा पनि हुन्छ।
दिनेश त्रिपाठीजी, ठ्याक्कै जाँदा जाँदै हामी एउटा निष्कर्षमा पुग्यौँ। आज
विपरीत स्वार्थ, एउटै व्यक्तिको यदि फरक स्वार्थहरू छ भने त्यो प्रक्रियामा इन्भल्भ हुन सक्दैन। जस्तो कुनै तपाईँ ब्याङ्कको एउटा सिइओ हुनुहुन्छ, बोर्ड अफ डिरेक्टर हुनुहुन्छ भने आफ्ना नातेदारहरूलाई ऋण पनि दिन मिल्दैन, आफूले पनि ऋण दिन मिल्दैन।
लिनुभएको छ, यहाँ प्रमाण छ मसँग।
त्यसकारण अब त्यो कुराहरू छ भने मलाई लाग्छ राष्ट्र ब्याङ्कले यसमा एउटा इफेक्टिभली यसको चाहिँ छानबिन गर्नुपर्दछ, कारवाही गर्नुपर्दछ। वास्तवमा के छ भने यो वित्तीय क्षेत्र भनेको, ब्याङ्किङ क्षेत्र भनेको मुलुकको अत्यन्त संवेदनशील क्षेत्र हो र यो धराशायी भयो भने, यसको विश्वसनीयता समाप्त भयो भने यो मुलुकले यसको धेरै ठुलो विश्वसनीय मुलुक समाप्त हुन्छ र अर्थतन्त्र धराशायी हुन्छ।
ब्याङ्किङ क्षेत्रको विशेषता धाराशायी हुने बित्तिकै जनताको आस्थाको केन्द्रमा जसरी आज ब्याङ्किङ क्षेत्र छ नि,
किनभने ब्याङ्किङ या
जसरी मान्छेले पैसा राख्छ नि त्यहाँ गएर ब्याङ्कमा सुरक्षित छ भनेर,
अर्थतन्त्रको मेरुदण्ड भनेकै ब्याङ्किङ सेक्टर हो, यसको विश्वसनीयता हो र यसको विश्वसनीय गुम्न दिनु हुँदैन, त्यसलाई बचाउनु पर्छ र यसमा यो एउटा गम्भीर उहाँले मामला ल्याउनु भएको छ, त्यसको चाहिँ छानबिन गर्नुपर्दछ र राष्ट्र ब्याङ्क जस्तो इन्स्टिट्युसनहरूले यसको इफेक्टिभली चाहिँ छानबिन गर्नुपर्दछ।
ब्याङ्किङ क्षेत्र हो। यो विश्वसनीयता आज हामीले गुम्न दिनु हुँदैन,
त्यो एउटा नियमनकारी
अनुसन्धान गरेर दोषीलाई कारवाही गर्नै पर्छ, एक्सन ओरिएन्टेड हुनुपर्छ गभर्नर नेपाल।
एक्ज्याक्टली, किनभने यो एक्ज्याक्टली ब्याङ्किङ सेक्टरलाई, फिनान्सियल सेक्टरलाई एउटा इफेक्टिभ मोनिटरिङ हुन सकेन भने र यसले चाहिँ के छ भने गम्भीर दुष्परिणाम आउन सक्दछ र यसले अर्थतन्त्रमा दीर्घकालीन रूपमा नकारात्मक असर पार्दछ। त्यसकारण यो कुरामा चाहिँ के छ भने विचार हुनु जरुरी छ।
पद्माजी, जाँदा जाँदै तपाईँ के भन्नुहुन्छ नेपाली जनतालाई?
सबै मानव अधिकार कर्मी हजुरहरू, राष्ट्रको चौथो अङ्ग मानिएका मिडियाकर्मीहरू र हजुरहरू जस्तो कानुनविदहरूले मलाई सहयोग गरिदिनुहोस्। ए आशा राखेर म आएको छु, मलाई बाँच्न दिनुहोस्। मलाई हजुरहरूको सहयोगको अपेक्षा राखेर सहयोग चाहन्छु म र अन्यायहरूलाई कानुनको कटघरामा ल्याएर देखाइदिनुहोस् र अरू पद्माहरूलाई म जस्तो औषधि खाएर बाँच्ने नबनाइदिनु, मेरो जिन्दगी बर्बाद गरेर जस्तो अरूलाई नबनाइदिनु।
तपाईँ औषधि पनि खानुहुन्छ पद्माजी?
4 वर्ष भयो म मर्न डिप्रेसनको मलाई यस्तो स्थितिमा पुर्याउने वित्तीय संस्थासम्म आबद्ध मान्छेहरूलाई कानुनी कटघरामा ल्याएर उभ्याइदिनुहोस्।
कस्तो किसिमको औषधि खानुहुन्छ तपाईँ?
मेरो यो दुईटा बच्चाको आमाको पुकार हो, प्लिज सुनिदिनु। मेरो के गल्ती थियो यसमा? मलाई गल्ती बताइदिनुहोस्। जिल्ला र पर्यावरणको न्यायाधीशहरू मेरो गल्ती बताइदिनुहोस्। मलाई किन यो स्थितिमा ल्याइदिनु? मेरो बिच
पद्माजी, चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। तपाईँको चाहिँ अहिले सर्वोच्च अदालत एउटा अन्तिम तह बाँकी नै छ र त्यहाँ चाहिँ तपाईँले न्याय पाउनुहुन्छ, त्यो हामी विश्वास गरौँ।
हामी सबै मिलेर तपाईँलाई न्याय दिन्छौँ।
अहिले नै तपाईँले अहिले नै हरेस नखानुहोस्।
दिनेशजी, तपाईँ ढुक्क हुनुहोस्,
धेरै ठक्कर खाएँ, म मर्न मात्रै बाँकी थियो।
अहिले चाहिँ के छ भने
हामी गलत काम गर्नेलाई छोड्दैनौँ, ठगहरूलाई हामी छोड्दैनौँ, भ्रष्टाचारीहरूलाई हामी छोड्दैनौँ।
छोड्नु हुँदैन र हो,
बारम्बार हामीले भनेका छौँ, प्राइम टाइम टेलिभिजनको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यस्ता अपराधीहरूलाई ल्याएर दण्डित गराउनको लागि पहल गर्छौँ। तपाईँ ढुक्क हुनुहोस्। Thank you so much. यहाँहरू दुवैलाई म धेरै धेरै धन्यवाद दिन्छु। Thank you so much.
धन्यवाद।